आज लास्टै तनाव भयो कि। ल guys, welcome back to my new vlog. Hello, के भन्नु यार, सडै के हान्छस्? ल guys, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। र ल guys, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइन छौँ। फिट एन्ड फाइन के हुनु, मनभरि पीडा के। तर जति पीडा भए पनि मुस्कुराउन चाहिँ छोडिन्न, हैन? के भन्ने यार, अब त्यही त हो नि। भाइ र म चाहिँ धेरै समस्या के अरे मन आज लास्टै तनाव भयो कि, किन हो थाहा छैन, होइन? त्यही त अनि अब बिहान बिहानै काकाले मोड चेन्ज, मोड अफ हानिदिएको के। के भन्नु, म अलि उता गएर भनौँ ल, अलि उता गएर। त्यही होइन, अब चाहिँ बिहान बिहान चाहिँ कुरा के हो भन्दा चाहिँ अब घाँस काट्न जान लागेको हामी चाहिँ, देख्न सक्नुहुन्छ। पछि भाइ र म दुईवटा नाम्लो बोकेको छु, हँसिया बोकेर चाहिँ हामी जाँदैछौँ। अलि माथि गएर भनौँ ल, यो कुरा चाहिँ गम्भीर कुरा हो नि त, पब्लिक भयो भने त बर्बाद हुन्छ। तर तपाईँहरूले पब्लिक गर्छु म, यो कुरा पब्लिक गर्दैन भनेको, तर अब त्यस्तै पऱ्यो, पब्लिक नै हानिदिनु पऱ्यो। कसम बाबुआमा जोसुकै भए पनि फरक पर्दैन कि। म सिरियसली भन्छु अहिले कुरा, भाइ र म जब
All to Z.
अनि त्यही हो के अरे बिहान बिहान चाहिँ काका के अरे अब उता गाउँदेखि उता के अरे उता दाङतिर, दाङतिर होइन भनौँ गाउँतिर, उता गाउँदेखितिर चाहिँ एकजना अङ्कलै भनौँ अब त्यो होइन, दाइ भनौँ, त्यो दाइ र त्यसको छोरा चाहिँ इन्डिया जाने रहेछ। उता दाङ बस्छ घर चाहिँ, अनि यता आएको, यता के अरे यता माछकोटतिर आएको। त्यसपछि कुरा चाहिँ के हो भन्दा चाहिँ अब यो भाइले के अब मेरो क्यामेरा पनि देखिरहनुहुन्छ नि, मेरो काकाको छोरा हो, काका नि के भन्नेमा रिस उठ्छ के, काकाबाट अब काका जस्तै व्यवहार हुन्थ्यो र होइन। त्यही भएर अनि त्यही त, अनि यो चाहिँ यसको जाने मनै छैन। अब यो चाहिँ भर्खर पोखरादेखि आएको, अनि जबरजस्ती, अब जबरजस्ती उता जा, त्यो सिटै इन्डिया जा अरे, अब यो गर रे, यता जताबाट नि के टर्चर दिएछ कि यताबाट नि टर्चर दिएछ। अब बिचरा यत्रोकै उमेरमा। त्यही भएर कसैले पनि तपाईँहरू कतिले मेरो आमा बुवा सम्मानको मान्छेले हेर्नुहुन्छ मेरो भिडियो, अनि तपाईँहरूले चाहिँ त्यस्तो व्यवहार नगर्नु होला। आफ्नो छोराले अब जे सक्दो खुसी बनाउने कोसिस गर्नुहोस्। तपाईँहरू त अब बुझ्ने हुनुहुन्छ होला, अब हाम्रो उहाँ काका चाहिँ बुझ्नुहुन्न के। कसम भाइ त आँसु छोडेर रोएको। अनि त्यही हो, काकीले चाहिँ के भन्नु, म खासै त्यस्तो भन्दिनँ। अब आमा भनेको त आमै हो होइन, आमाको माया चाहिँ कति हुन्छ भने चाहिँ नसोधै हुन्छ। आमा भनेको आमै हो, आमाको माया कति हुन्छ त्यो मलाई राम्रोसित थाहा छ। अब त्यही त अनि जबरजस्ती के अब होइन, जा जा भनेर कति कराएको छ छ्या। धन्नै हात सात पनि हालिदिएको के म चाहिँ माथि घाँस काट्न आउनु लागेको थिएँ, त्यहाँबाट स्वात्तै तल आएर अब यस्तो कराएर थियो यार, यताबाट नि टर्चर उताबाट नि। अब यसको यो भाइको चाहिँ मनै छैन अब त्यहाँ जानलाई। काकाले चाहिँ कस्तो मुला होइन, त्यो जबरजस्ती जा जा। अनि दाइसँग चाहिँ उहाँ मेरो त्यो काकाकै जेठो छोरा भनौँ, त्यो दाइ चाहिँ बुझ्छ कि यार, सँगै यो साथी जस्तै मान्छु मैले। सम्झाएर तिनीहरू सम्झाएर नि अब के हो रे यस्तो यस्तो, त्यो धेरै कुरा चाहिँ पब्लिक नगरौँ, अलिक गोप्य कुराहरू होइन। त्यही हो, अब के गर्नु, म त भ्लग बनाइरहेको थिएँ त्यहाँ चाहिँ एकचोटि अब अब कस्तो आमा बाउ नि यार, के हो यार, आमा बाउ गतिलो नहुने त दुःख त साह्रै पाइने रहेछ त नि। आमा बाउ राम्रो नहुने भने अब रक्सी खाएको डेली हो कि दिन बिरिन्न कि फेरि काकाले रक्सी के आमा, त्यो रक्सी खाने पैसा नि कति दिनको 60 60 चाहिँ पर्छ होइन आजकल। दिनको 60ले त मा दिनकै त्यो बचाउने नि त हुन्छ त नि आम्बो।
त्यो दिनमा एक बोतल भएपछि त हुन्थ्यो।
दिनमा एक बोतल भएपछि त हुन्थ्यो आम्बो, पायो भने त जति नि हुसरेछ खाएको छ के अब खाएर फेरि अब आफ्नो ठाउँमा हिँड्ने लाइनमा होइन। अब छोराछोरीले यस्तो नगर्ने भए त हुन्थ्यो कि, छोराछोरीले हेला गरेछ, अब यता भनेछ उता भनेछ, गाली गरेछ। त्यही भएर कसैले पनि त्यस्तो नगर्नु होला, जथाभावी पिउने अनि छोरालाई हान्ने त्यस्तो नगर्नु होला। कसम मैले त पर्खाइदिन्छु फेरि, चाहे मेरो बाउ नहोस् किन होइन। त्यही हो। अनि त्यही भएर कसैले पनि यस्तो नगर। अब सक्दो चाहिँ छोराछोरीले खुसी बनाउने कोसिस गर्नु होला सबैले, त्यही नै हो होइन। छोराछोरीको खुसी नै आफ्नो खुसी हो, त्यो बुझेर चाहिँ सबजनाले त्यो गर्नु होला। म त कसम भनेको यार, मेरो पनि आँसु झरिसकेको थियो कि बाजेले पनि सम्झाउनु भयो यस्तो नगर उस्तो नगर। त्यो छिमेकीले अझ मा छिमेकीहरू शत्रु हँसाएर के झन् शत्रु हाँस्न नपाएको झन् हँसाएर होइन। आम्मा फोनमा पनि चिच्चा चाहिँ हेला गरेर कति थर्काएर आम्मामा त्यो गाउँै थर्केको थियो कि काका कराउने बेला। काका नि के भनौँ राक्षस भनौँ। मान्छेबाट अब बुझ्ने हुने यताउति गर्ने सम्झाउने राम्रो मनले सम्झाउनु पर्छ कि पहिला चाहिँ यस्तो गर यस्तो गर, यो गर्दा राम्रो यो गर्दा नराम्रो, यो गर्दा त राम्रो बाटो जान्छस्, यो गर्दा त गलत बाटो भनेर सम्झाउने गर कि। कसैलाई पनि हप्काएर दप्काएर चाहिँ आफ्नो बनाउन सकिन्न, राम्रो बनाउन सकिन्न होइन। त्यही भएर राम्रो व्यवहार गर सबजनाले, त्यही हो। सक्दो चाहिँ राम्रो गर्नुपर्छ। अनि त्यही अब बाजेले पनि सम्झाउनु भयो कति, यस्तो नगर त मुला, तैँले राम्रोसित सम्झा, यस्तो नगर, छोराछोरीले सम्झाउने हो भन्दा नि अब कहाँ सम्झाएर मान्छ र टाइपले के यस्तरी बोलेको। अब त्यही हो, आज चाहिँ लास्टै दुःख भन्दा नि अब त्यो भयो मनमा धेरै पिर, भाइको कारणले मलाई पनि धेरै पिर परेको छ। अब भाइले त कुरै छोरामा न, त्यही भएर तपाईँहरूले पनि तपाईँ छोराछोरीलेहरू खासै त्यस्तो गाली गर्ने त्यस्तो नगर्नु होला, किनकि मान्छेलाई तनाव हुन्छ, यताबाट तनाव उताबाट तनाव होइन, डिप्रेसनमा पुगेर चाहिँ मान्छे मर्न पनि बेर लाग्दैन, आत्महत्या गर्ने। किन आत्महत्या किन गर्छन् त नि, यस्तै भएर के आमा बाउ गतिलो नहुने होइन। अनि त्यसपछि गाली गरेछ उता गरेछ, अब आफूले गर्दा गर्दै पनि रक्सी खाएर फेरिमा हाम्रो समाजै यस्तै के लामो फेरि। त्यही हो। अब हामी चाहिँ घाँस काट्न आएको, अनि मैले चाहिँ भाइलाई पुरै यति कसम भने मैले कति सान त्यो गरिरहेको छु, भाइलाई चाहिँ पुरै त्यो सम्झाउने बुझाउने गरिरहेको छु, किनकि त्यो काका काकीले अब गाली गरे भन्दैमा अब त मुला त्यस्तो गर्ने होइन भनेर मैले जे होस् यस्तो नगर, ठिकै छ मुला, म छु नि त यार, अरू छ दाइहरू छ होइन, त्यही भन्छु। अब हामी चाहिँ घाँस काट्न आएको हो, धेरै कुरा नबोलौँ होला, जति बोलेन अब त्यस्तै हो, कति छ पीडा भने त अब तपाईँहरूले के थाहा, दुःख पाएको मान्छेले हो बुझ्ने, अब दुःख नपाएकोहरूले त बुझ्दैन के हो दुःख भनेर। त्यसै अलबलै प्यातर प्यातर बोल्यो होइन, कुरा सुरा बुझ्नु छैन त हिरो बनिस् त ठुलो बनिस्, अलिकति बुझेर भन्नु होला। मलाई भन्छ के मा आजभोलि त भाइरल भएर हो सान बढेछ के हो लोकेश त्यो त, बोल्न पनि बोल्दैनस्, म्यासेजको रिप्लाई पनि छैन, हिरो बनिस् यता उता टाइपको के। तर मान्छेले कुन लेभलबाट नि त्यहाँसम्म आइरह, कुन स्ट्रगल गरेर आइरहेछ त्यो बुझ के तिमीहरूले। मलाई बोल्नुभन्दा अगाडि केही सोचेर बोल के, म त्यहाँसम्म आउन कति त्यो गरेँ, अब हिरो बनेस् त्यो गरिस्, अब मेरो त अब त्यस्तै नै छ परिस्थिति नै, अब भुलेको होइन, सबैले मिस गरेको छु, तर पनि त्यस्तो चाहिँ नगर्नु होला। अब त्यही त, अनि त्यो भनेर चाहिँ झन् मलाई त कस्तो हिरो बनिस् रे त्यो बनिस् रे यार, अलिकति सोचेर हुन त भन्नेले भन्न दिनुपर्छ, अब भन्नु होला, कुरा काट्नेले काट्छन्, फरक पर्दैन होइन। त्यही हो, त्यस्तो नगर्नु होला कसैले हेट पनि, सकेसम्म राम्रो गर्नुपर्छ सबजनाले। अनि त्यही हामी चाहिँ घाँस काट्न आएको हो। अब कुहिरो लगायो हेर्नु होला यस्तो। त्यही हो, घर त लेकतिर पो छ हो माया, आउँछु भने आऊ के रे, तिमीलाई त म घाँस काटेरै पालिदिन्छु के। नपटाई नाम्लो देख्यो होला नि, यत्रो नाम्लो हँस्यान दुइटाले छु, घाँस काटेर पालिदिन्छु के छ हो। तर पनि ठिक छ, कतिले सोच्नु भयो होला यसको फेसबुकतिर पनि मोनिटाइजेसन भयो, यसले युट्युब नि मोनिटाइजेसन पैसा कमायो, यसको अलिअलि त्यस्तो कमायो होला यसले भनेर चाहिँ नसोच्नु होला। मैले चाहिँ किनकि त्यस्तो छैन, मेरो मोनिटाइजेसन दिनु भएको छैन। सकेसम्म चाहिँ नाम कमाउने हो, पैसा त बिस्तारै कमाइन्छ नि त होइन। मलाई पैसा भन्छ आज, पैसा त आज छ भोलि छैन, आज छ भोलि छैन, तर नाम त भइरहन्छ नि। त्यही भएर राम्रो गर, नचाहिने कुरालाई चाहिँ फोकस नगर, त्यही नै हो। त्यही हो, हामीलाई चाहिँ धेरै पीडा, आज धेरै तनावमा छौँ, धेरै कुरा बोल्न चाहिन्न। हामी अहिले मुड चेन्ज गर्न चाहिँ माथितिर जान्छौँ गिटार सितार बोकेर होइन। ल अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ गाइजहरू, बाई बाई।
त्यहाँ पान्न छोरिस्।
लगाइ चाहिँ हाम्रो चाहिँ घाँस काटिसक्यो। ए यता यो कसको जीवन तेरो ल्याइदिउँ यो? यो घाँस चाहिँ कुन हो यसको मुठा, यही होला सायद। अनि मेरो चाहिँ यहाँ चाहिँ चार त, तेरो दुईवटा पारी, 1 2 3 4 त मेरो भाइले पनि लिएर आएको मैले। अनि यो ढलिसक्यो आज राति यो सायद पुरै बारीमै होइन। सो त्यही हो, हामीले चाहिँ यहाँदेखि क्लियर पारिदिइसक्यौँ। त्यही छ कि त्यही लगाइ चाहिँ अब चाहिँ भारी हाल्नुपर्ने हुन्छ, भाइले हालिसक्यो, अब मैले हाल्छु हेर्नु होला। ल तेर्सो बार यस्तो घर आइयो, अब चाहिँ यस्तै गरिन्छ। ऊ माथि उप्लो बारीन किन पानको पामा तिमीलाई सम्झाउँछु दिनको रात। यता हेरेर के मलाई हेरेर, उनको यस्तो मलाई हेरेर यता फर्केर। चाहिँ हामी मारी हिँड्नु आँटेको, अनि म चाहिँ आइरहेको, भाइले जबरजस्ती कर गर्यो होइन। जुका यस्तो लाग्छ नि, यस्तो लाग्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हे यहाँ तल यस्तो डेन्जर छ, म गिटार बोकेर हिँडिरहेको छु। अनि यतै पानी आउनु लाग्यो, छिटो आइज। आउँछ ल, हामी चाहिँ माथि गएर भेटौँला है त। गिटार सितार बोकेको छ आज। गर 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 बाबु गर, भ्लग गराउन चाहिँ गाह्रो छ है, गाह्रो छ। त्यही कतिपयले चाहिँ भ्लग गर्छु भनेर चाहिँ सोच्नुहुन्छ भने चाहिँ अलि बुझेर गर्नु होला, किनकि त्यही हो युट्युब च्यानल खुलाएर मात्र हुन्न कि, टिक्नु सक्नुपर्छ सबभन्दा। अनि भिडियो एडिट गर्न जानुहोस्, त्यसपछि एडिट सिडिट भएपछि सब। मलाई पहिला थाहै छैन युट्युबको बारेमा, तर आजभोलि चाहिँ अलिकति त्यो बारेमा ज्ञान पनि छ। मैले भाइले सिकाउँछु कि भ्लग गर मुला भनेर, सफल पाइयोस् नपाइयोस् होइन, तर छोड्नु न दुःख गर्न। यता नि देखा माथि गएको बेला नि मोबाइल जोगाउनु पर्छ। साथै गयो यार, हुन्छ त मजा आइहाल्यो। कसम मेरो त मुटु ठाउँ छोडेर। यस्तो डर्किहाल्यो।
सो यार हामीले त पानीले बर्बादी पारिहाल्यो रे, अब हामी के गर्ने? ओइ अब हामी के गर्ने हो? छाता ल्याइए छैन बो। हेन छैन, मैले चाहिँ अगाडि खेट्नु पर्ने हुन्छ। यिनीहरू थाहा छैन, नयाँ मान्छे हो। दाइको गिटार बोकेर आएको, मार्छ कि भन्ने डर छ मलाई। के को होइन, दाइ छैन त्यही पनि मोज छ मलाई। हेर्दैछ भने अब थाहै होला दाइले। खै जुगाले त आम्बो जुगा हेर्दो रहने, तर त्यही हो जुगा दिएछ नि त कहिले।
देखे चाहिँ कस्तो डर लाग्छ क्या।
के गर्छ रे, के गर्न त न, के गर्न कि? अब मेरो पारा सुरु भयो। ए सरी यार, सरी ल।
हातमा बोकेर
यी छ मुला।
कस्तो टोकिरहेको छ यार।
ए ल यो फाला के छोपेर म त हेर कट नगरेर फालिदिने र। ल अहिले भेटौँ ल। आइज है केटा हो, यसलाई पक, यसलाई नलाइदिएर, यसलाई नलाइदिएर हेट। जुगै छैन हातमा, त्यसै डराएर। ल देखेछ नि दामी अलि टाइम।
ल।
लगाइ अहिले चाहिँ मौसमहरू खुलिसकेको छ र यस्तो के अरे यता पुरै कुहिरोहरू चाहिँ हट्दैछ। यता टिकटक बनाउँदैछन् केटाहरूले, कपिराइट लाग्न सक्छ नि फेरि मेरो भिडियोमा। त्यही घर जाँदैछु, अब चार्जर सक्यो। सो आजको भिडियो यतै व्यवस्थापन गरौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। हस्त, जय नेपाल।